झापाको काङ्ग्रेसले भोलि हाम्रो प्रतिस्पर्धै हो, एमाले सँगै प्रतिस्पर्धा हो, ढुक्क भएर आइबसे हुन्छ। अहिले सँगै जाने पनि हो निर्वाचनसम्म, यो कार्यकाल यो पार्लियामेन्ट सँगसँगै जाने पनि हो, सँगसँगै गएर आगामी निर्वाचनमा एमालेसँगै प्रतिस्पर्धा गर्ने पनि हो। त्यो प्रतिस्पर्धामा नेपाली काङ्ग्रेस पार्टीले बहुमतका साथ झापाबाट जितेर हामी निस्कन सक्नुपर्छ। नेपालको राजनीतिमा अत्यन्तै ठुलो षड्यन्त्र छ, मलाई फिल हुन थालेछ अहिले फेरि। षड्यन्त्रका ताना पनि अनेक ढङ्गले बुनिन थालेका छन्। अनि संसार धेरै क्लोज सोसाइटी छ, संसार अहिले पकेटमै छ। युक्रेन युद्ध हेर्न त्यहीँ जानु पर्दैन, यहीँबाट थाहा भइहालिन्छ होइन। यो क्लोज वर्ल्डमा, एकदम सानो संसारमा नेपालभित्र खेलाडी पनि संसारै उपस्थित छ यहाँ अहिले, र खुला उपस्थिति जस्तो लाग्छ मलाई, खुला उपस्थिति छ अहिले। र नेपाललाई प्रयोगशाला नबनाइदियो कि पार्टीभित्र परस्परमा एकले अर्कालाई प्रयोग गर्ने बानीबाट अलिक माथि उठेर एकले अर्कालाई सहयोग गर्ने पद्धतिको विकास गर्नुहोस्। हृदयदेखि नै अलिकति संयमतापूर्वक सुन्ने, अनि सुनिसकेपछि जेले आफ्नो हृदय विस्तारित हुन्छ त्यो काम गर्यो भने सबैलाई समेट्न सकिन्छ। आफू विस्तारित हुनेतर्फ हामी सबैले लाग्नुपर्छ। अब कसैले पनि, हामी कसैले पनि नेपाली काङ्ग्रेस पार्टीका देशभरमा रहेका हामी कसैले पनि कुण्ठा पाल्नुपर्ने कारण छैन। यो देशलाई यहाँसम्म राजनीतिक नेतृत्व प्रदान गरेर ल्याएको नेपाली काङ्ग्रेसले नै हो। 7 सालको क्रान्ति भन्नुहोस्, 46 सालको आन्दोलन भन्नुहोस्, 62-63को आन्दोलन भन्नुहोस्, संविधान निर्माण भन्नुहोस्, हामी चाहे चुनाव जितौँ चाहे चुनाव हारौँ, नेपालको नीतिगत नेतृत्व नेपाली काङ्ग्रेसले नै गरेको छ, भविष्यमा काङ्ग्रेसले नै गर्छ। यसमा हामी ढुक्क भएर हामीले गर्न सकेन भने हामी अरू गर्न सक्ने अर्को पार्टी नेपालमा बने जस्तो मलाई चाहिँ लाग्दैन। कम्युनिस्ट पार्टीहरूले सक्दैनन्। कम्युनिस्ट पार्टीहरूले नसक्ने एउटा कुरा के छ भने कम्युनिस्ट पार्टीहरूको डक्ट्रिनले नै दिँदैन, सिद्धान्तले नै दिँदैन। मार्क्सवाद, लेनिनवाद, माओवादीको स्कुलिङबाट बढेका बनेका पदमा पुगेकाहरूले देश निर्माण गर्न सक्दैन, खास गरी नेपाल बनाउन सक्दैन, नेपाललाई बढाउन सक्दैन। डेमोक्रेटिक स्कुलमा, लोकतन्त्रको स्कुलिङबाट, शिक्षा दीक्षाबाट बढेकै पार्टीले मात्रै नेपाल अगुवाई गर्न सक्छ र ती पार्टीहरूलाई पनि सही बाटो देखाउन सक्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी नै एउटा त्यस्तो पार्टी हो जसले अरू सबै पार्टीलाई बाटो देखाउन पनि सक्छ, राष्ट्रहितमा काम गर्ने बाटो। वामपन्थी पार्टीहरूलाई पनि, नयाँ बन्दै गरेका पार्टीहरूलाई पनि देश बनाउने बाटोको अगुवाई गर्न सक्छ काङ्ग्रेसले। त्यसैले हामी नेपाली काङ्ग्रेस पार्टीका तमाम साथीहरूले, तमाम कार्यकर्ताहरूले अहिलेका भर्खरका भाइ बहिनीहरू जो नेवीसँग प्रवेश गर्दै हुनुहुन्छ, तपाईँहरू सबैले गर्व गर्नुपर्छ। यो गौरवशाली पार्टीमा हामीहरू छौँ। नेपालको सङ्घर्षको, नेपालको आन्दोलनको, नेपालको क्रान्तिको आशय निरन्तर नेतृत्व गर्ने पार्टी काङ्ग्रेस हो। त्यो पार्टीका हामी कार्यकर्ताहरू छौँ, त्यसमा हामीले गर्व गर्नुपर्छ र बडो ठुलो छाती, चौडा छाती पारेर उच्च मनोबलका साथ सबैलाई साथमा लिएर अगाडि जाने एउटा कार्ययोजना सहित नेपाली काङ्ग्रेस पार्टी अगाडि बढ्नुपर्छ र हामी त्यो बढ्न सक्ने ताकतमा छौँ, त्यो हैसियतमा छौँ। त्यसैले उच्च मनोबलका साथ तपाईँहरू आफ्नो घर गाउँ फिर्नुभयो भने काठमाडौँमा बस्ने त बसिहाल्नुभयो, आफ्नो जिल्लातिर झापातिर जानुभयो भने अघि देउमानजीले भने जस्तै त्यहाँ गएर एकदमै साथीहरूको मनोबल उच्च पार्नु होला। यो देश बनाउने काङ्ग्रेसले नै हो। अब झापामा प्रधानमन्त्री एमालेको हुनुहुन्छ, सभामुख एमालेको हुनुहुन्छ, मुख्यमन्त्री एमालेको हुनुहुन्छ, होइन, अर्को के अरे भौतिक योजना मन्त्री एमालेको हुनुहुन्छ। अब हाम्रो पार्टीको पावर भनेको महामन्त्री चाहिँ सङ्गठनको हिसाबले विश्वप्रकाशजी हुनुहुन्छ। एउटा सङ्गठनको पावर त छ हामीसँग पनि, होइन। एकजना प्रदेशको राज्य मन्त्रीसम्म बन्नुभएको छ भूमिप्रसाद राजवंशी भर्खरै। झट्ट पावर हेर्दाखेरि त देशकै पावर झापामा खर्लप्पै एमालेको साथमा छ, एमालेसँग छ। तर तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु, मेरो आफ्नो मूल्याङ्कन हो, हामीले झापामा पुग्दा उच्च मनोबलका साथ हामीले काम गरौँ। झापाको काङ्ग्रेस एकदमै बलियो काङ्ग्रेससँग अगाडि बढ्न सक्छ। झापाको काङ्ग्रेसले भोलि हाम्रो प्रतिस्पर्धै हो, एमालेसँगै प्रतिस्पर्धा हो, ढुक्क भएर आइबसे हुन्छ। अहिले सँगै जाने पनि हो निर्वाचनसम्म, यो कार्यकाल यो पार्लियामेन्ट सँगसँगै जाने पनि हो, सँगसँगै गएर आगामी निर्वाचनमा एमालेसँगै प्रतिस्पर्धा गर्ने पनि हो। त्यो प्रतिस्पर्धामा नेपाली काङ्ग्रेस पार्टीले बहुमतका साथ झापाबाट जितेर हामी निस्कन सक्नुपर्छ। त्यो उद्देश्यका साथ तपाईँहरूले काङ्ग्रेसको मनोबल उच्च पार्ने गरिकन आफ्ना गतिविधिहरू, बोली चाली, भाषा शैली बनाइदिनु होला। अघि जिल्ला सभापतिजीले भने जस्तै गरेर सङ्गठनमा सहयोग पुर्याइदिनु होला।
जिल्ला सभापतिजीलाई पनि मेरो शुभकामना छ। जिल्ला सभापतिलाई मेरो शुभकामना के छ भने तपाईँले झापा जिल्लाभरिका आफ्नो सङ्गठनको दायराभित्र आएका तपाईँका पदाधिकारी कार्य समिति त तपाईँले हाँक्नुभएकै छ। त्योदेखि बाहेक तपाईँको सङ्गठनको दायराभित्र नपरेका तमाम पार्टीका साथीहरूलाई एकदम सिनियर मस्टदेखि लिएर एकदमै जुनियर भर्खरका विद्यार्थी समेतलाई समेटेर बृहत् कार्यक्रमको खाका तयार पारिदिनुहोस्। र हामी जो जिल्लाबाट काठमाडौँमा पार्टीलाई नेतृत्व गर्दैछौँ केन्द्रमा बसेर, हामीलाई पनि झापामा खटाउनुहोस्। तपाईँकै योजना हामी खट्न तयार छौँ। विश्वप्रकाशजी पनि खट्नुहुन्छ, म पनि खट्छु, अरू केन्द्रका साथीहरू पनि खट्नुहुन्छ। तर तपाईँले झापालाई विशेष ढङ्गको एउटा कार्यक्रम बनाउनुहोस्। केन्द्रले देशभर एउटा फर्मेट बनाएर पठाएको छ, त्यसलाई तपाईँ लागू गर्नुहुन्छ 100 दिने कार्यक्रम भनेर। त्योदेखि बाहेक पनि अझ झापालाई विशिष्ट ढङ्गले सोचेर, झापालाई राजनीतिक दृष्टिकोणले अझै विशिष्ट ढङ्गले सोचेर तपाईँले विशेष कार्ययोजना बनाउनुहोस्, जुन कार्ययोजनामा हामीले तपाईँलाई एकदमै जनस्तरमा पुगेर नेपाली काङ्ग्रेसलाई सहयोग गर्न पाइन्छ। नेपाली काङ्ग्रेसको झापाको टोटल सङ्गठनलाई हामीले सहयोग गर्न पाऊँ संस्थागत रूपबाट। व्यक्तिगत रूपले हाम्रो आउजाउ भइराखेकै छ, हामी गइराखेकै छौँ, आफ्नो तरिकाले काम गरिराखेका छौँ। व्यक्तिगत रूपले काम गरेको थिएन, व्यक्तिगतै हुन्छ, व्यक्तिगतै हुन्छ। अब कृष्ण दाई आउनुभयो, मेरामा आउनुभयो, चिया खानुभयो, भात खानुभयो, जानुभयो, विश्वप्रकाशजी आउनुभयो, जानु भन्ने अर्थ रहन्छ एक ठाउँमा, त आफ्नो रहेको कुरा त। तर नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले निर्णय गरेर योजना बनाएर हामीलाई पत्र पठाएर तपाईँले दिएको काममा हामी हिँडिसकेपछि त्यसले झापाको ताकत बेग्लै ढङ्गले विकसित गर्न सकिन्छ। त्यो कार्यमा तपाईँलाई सफलता मिलोस्। भर्खर बाहिर घुमेर आउनुभएको रहेछ, आफ्नो विशेष कामले जानुभयो, बाहिर जाँदाखेरि केही न केही पार्टी काम गरेर आउनुभएछ, तपाईँलाई धन्यवाद पनि छ, मेरो बधाई पनि छ। अब तत्कालै यो दसैँको चाडबाड मान्दा मान्दै मान्दा मान्दै यो विचारको पनि विकास गर्नुहोला। यो र हामीलाई दसैँ सिद्धिसकेपछि यो 100 दिन चलिराखेको छ झापामा, जो दिपक गिरीको खटिनु भएको छ क्यारे, होइन को भन्नु जे होस् त्यो कार्यक्रम चलि नै रहला। त्यो सँगसँगै तपाईँहरूले विशेष ढङ्गले सोचिदिनुहोस्। झापालाई यसलाई कमन रूपबाट नहेर्नुहोला, यतिभन्दा बुझ्नुहुन्छ भने धेरै यसको भित्री व्याख्या गर्न चाहन्न, विशिष्ट ढङ्गले सोच्नुहोस्। किनकि झापामा पहिले 48 सालको निर्वाचनको परिणाम म आफै सम्झिन्छु नि, म आफै उठेको छु। हामी 6जना उम्मेदवार हामी जिरो भएका हौँ। हामी सबै राम्रै मान्छे उठेका हौँ, सिके प्रसाई, रामबाबु प्रसाई, चक्र बाँस्तोला, म, पूर्णायनजी, सूर्यप्रसाद गणेश आदि होइन। त्यतिमध्ये त म मात्रै स्वयंले उठ्ने उम्मेदवार मध्ये त अहिले खडा अझै पनि होइन। सबै गइसक्नुभयो, सिके प्रसाई स्वर्गीय हुनुभयो, रामबाबु प्रसाई स्वर्गीय हुनुभयो, चक्रजी हुनुभयो, पूर्णायनजी हुनुभयो होइन, त्यसलायक उम्मेदवारहरू होइन, सबै गइसक्नुभयो। म खडा छु र अझै मलाई उमेर कति भयो भनेर सोध्छन् के मलाई मान्छेले। मेरो ठुल्लाई दिल्ली सिटौला, उहाँपछि 5वटी दिदी जन्मेपछि म जन्मेको, उमेर त तलै छ दिल्लीलाई भन्दा त, तथापि सोध्छन्। अस्ति मेरो ठुलो दिदीको डेथ भयो, अहिले काजकेर चलिराखेको छ। हामी दुवैजना गयौँ, बुढाबुढी गयौँ, घाटमा पुग्यौँ, घाटैमा ठ्याक्कै अनुहार हेर्नसम्म पायौँ। अन्त यस्तै उमेर चल्छ नि त अब। अनि कसैले भन्छन् ल कृष्ण दाई त उस्तै देखिनुहुन्छ, कसैले भन्छ ए दुब्लो भएछ, कसैले भन्छ के, आफ्नो आफ्नो कमेन्ट आउँछ नि, कोही समकालीन साथीहरू छन्, कोही के छन्, कोही के आदि। उमेर कति भने चुप लाएर सुनिरहेको राखेँ, जवाफै न। उमेर कति भन्छ जवाफै नदिए। अनि अरू अरूका उमेर आफ्नै आफ्नै खोल्न थाले होइन, यति भयो उति भयो उति भयो। अनि दाइ त उमेरै भन्नुहोस् न कति हो, म तपाईँहरू 40 साल लाग्नेवाला छैन भने क्या मैले चाहिँ। मलाई 40 सालै छुनेवाला छैन, म 40 मुनि जहिले बाँच्ने हो, 40 मुनि बाँच्ने हो भने मैले। यतिभन्दा तपाईँहरूले त बुझ्नुभयो होला, यतिभन्दा तपाईँहरूले त बुझ्नु होला। यो त्यहाँको जमातले बुझ्न, त्यहाँको जमातले के बुझ्यो उही त्यही जमात जानुहोस्, कृष्ण सुनिराख्नु पत्याउनु चाहेन भन्ने बुझ्यो होला होइन। तपाईँहरूले चाहिँ बुझ्ने कुरा बुझ्नुभयो होला। बडो उत्साही ढङ्गले, बडो युवा उत्साहका साथ काम गर्ने रहर अझै पनि हामीलाई छ। म जस्तो पिँढी सबैलाई छ काङ्ग्रेसमा रहेको। काङ्ग्रेसमा रहेको कुनै अहिले पनि मेरो दिल्ली दाई 90 इयर्स एराउन्ड हुनुभयो होइन, 90 एराउन्ड हुनुभयो, तर उहाँ थाक्नुभएको छैन। शरीरले हिँड्न चाहिँ गाह्रो छ उहाँलाई, हिँडडुल गर्न गाह्रो छ, तर थाक्नुभएको छैन उहाँलाई। एकदम जिज्ञासा राखिराख्नुहुन्छ, एकदम इन्क्विजिटिभनेस छ उहाँमा, एकदम सोधिराख्नुहुन्छ, जिज्ञासा राख्ने, के भएको छ, के भएको छ, के भएको छ, कहिले फोन गर्नुहुन्छ, कहिले त्यहीँ फोन गर्नुहुन्छ, विभिन्नलाई फोन गरिराख्नुहुन्छ। उहाँले चिनेको सबै मान्छे छँदैछ होइन। त्यस्तो उत्साहलाई देउमान्छे तपाईँले क्यापिटलाइज गर्नुहोस्।
क्यापिटल लगाइदिनुहोस्। नेपाली काङ्ग्रेसको एउटा यो पुँजी हो, देशभर यस्तो पुँजीहरू छ, देशभर यस्तो पुँजीहरू छ। शरीरले साथ नदिए पनि दिमाग यो पार्टीसँग छ, पार्टीको साथमा छ। त्यसलाई पुँजीको रूपमा तपाईँहरूले त्यो अनुभव सिद्धबाट, अनुभवबाट जुन हासिल हुन्छ नि ज्ञान, त्यो तपाईँहरूले लिन सक्नुहुन्छ। अरू केही नलिए त्यो लिन सक्नुहुन्छ। होइन, जमानादेखिको यहाँसम्मको अनुभव हुन्छ, अनुभवबाट केही चिज प्राप्त गरेको हुन्छ मान्छेले, त्यो लिनुभयो भने त्यसमा पनि फाइदा उठाउन सक्छ पार्टीले भन्ने मेरो एउटा सानो भनाइ। यो कार्यदिशामा झापा जिल्ला सङ्गठनलाई मेरो शुभकामना छ। देउवानजी मार्फत झापाका तमाम पार्टीका साथीहरूलाई मेरो शुभकामना छ। अन्तमा अरू धेरै कुरा भन्न मैले त्यति आवश्यक ठानेको छुइनँ। खालि एउटै कुरा मात्रै विश्वप्रकाशजी तपाईँको उपस्थितिमा मलाई भन्न मन लागेको छ भने, नेपालको राजनीतिमा अत्यन्त ठुलो षड्यन्त्र छ। मलाई फिल हुन थालेछ अहिले फेरि षड्यन्त्रका तानाबाना अनेक ढङ्गले बुनिन थालेका छन्। अनि संसार धेरै क्लोज सोसाइटी छ, संसार अहिले पकेटमै छ। युक्रेन युद्ध हेर्न त्यहीँ जानु पर्दैन, यहीँबाट थाहा भइहाल्छ होइन। यो क्लोज वर्ल्डमा, एकदम सानो संसारमा नेपालभित्र खेलाडी पनि संसारै उपस्थित छ यहाँ अहिले, र खुला उपस्थिति जस्तो लाग्छ मलाई, अहिले खुला उपस्थिति छ अहिले। र नेपाललाई प्रयोगशाला नबनाइदिउँ। यो सुनिन्छ नि, पहिले औषधि बनिसकेपछि पहिले मुसालाई प्रयोग गर्छन्, कसलाई प्रयोग गर्छन्, अनि अन्त मात्रै मान्छेलाई ल्याउँछन् भन्ने छ। अझ पश्चिमतिर बनेको औषधि मुसालाई प्रयोग हुँदै यतैतिर आइपुग्छ अनि पछि मात्रै अमेरिकातिर प्रयोग हुन्छ नि भन्छन्। के के सत्य हो म जान्दिनँ। नेपाललाई प्रयोगशाला चाहिँ नबनाउनु, नेपाल दुनियाँको प्रयोगशाला नबनोस्। नेपालका राजनीतिक नेताहरूले नेपाल आफ्नै माटोमा उभिएर आफ्नै स्वाभिमानका साथ, दृढताका साथ हामी सोभरेन इन्डिपेन्डेन्ट कन्ट्री हौँ भन्ने दिमागमा राखेर हामी सार्वभौम सम्पन्न राष्ट्रका नेताहरू हौँ, कार्यकर्ताहरू हौँ, जनता हौँ। हाम्रो संसारमा आफ्नै परिचय छ, आफ्नै अस्तित्व छ। हामी हाम्रो देशको समस्याको समाधान हामी आफ्नै विवेक बुद्धिले गर्न सक्षम छौँ भन्ने सन्देश दिने गरिकन नेपालले आफ्नो बाटो आफै तय गर्न सक्नुपर्छ र त्यो बाटोमा दुनियाँको सहयोग जुटाउन सक्नुपर्छ। दुनियाँले दिएको बाटोमा हामी हिँड्नु हुँदैन, हामीले लिएको बाटोमा दुनियाँको सहयोग भन्ने जुटाउनुपर्छ। त्यस कारण यो कार्यदिशामा नेपाली काङ्ग्रेस पार्टीले काम गर्न सक्ने गरिकन नेपाली काङ्ग्रेसका तमाम हाम्रा जति पदाधिकारी धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले काम गर्न सक्नुहोस्। अहिले अस्ति प्रचण्ड माओवादीसँगको हाम्रो गठबन्धन हुँदा एक प्रकारको वातावरण थियो। प्रचण्डजीले हामीहरूलाई छोडेर गएर ओलीजीसँग मिलिसकेपछि त्यो छोडेकै दिन मैले उहाँलाई भनेको कि मेरा पार्टीका नेताहरूलाई साँच्ची नै राखेर भनेको, मैले यसै भनेको नै होइन। अब हामी एमालेसँग कुरा गर्छौँ र तपाईँले सार्वजनिक रूपबाट पश्चाताप मान्ने बाटो सुरुवात गर्नुहोस् भनेको थिएँ मैले। हामी त्यही बाटोमा गयौँ र अन्तत एमालेसँग हाम्रो सहकार्य अहिले सरकार छ। यो भ्रममा म चाहिँ छुइनँ। के भ्रममा म छुइनँ भने चाहे माओवादीसँगको हाम्रो सहकार्य हुँदाको अवस्था होस्, चाहे एमालेसँगको सहकार्य हुँदाको अवस्था होस्, उनीहरूले देखाएको बाटोमा नेपाल हिँडेर नेपाल सफल हुन्छ भन्ने मलाई चाहिँ किमार्थ पनि विश्वास छैन। हामीले देखाएको बाटोमा उहाँले हिँड्न सक्यौँ भने नेपाल सफल हुन्छ, यो मेरो चाहिँ अन्तरदेखिको विश्वास हो। त्यसरी निरन्तर उहाँहरूलाई बाटो देखाउने गरिकन हाम्रो रणनीति, हाम्रो नीति चाहिँ तयार हुनुपर्छ र त्यही कार्यदिशाबाट हामीले संविधानका संशोधनका विषयहरू उठान गर्न सक्छौँ, सबैलाई सहमतिमा जुटाएर कामहरू गर्न सक्छौँ, देशको आर्थिक प्रगतिको लागि त्यही ढङ्गले हामीहरू काम गर्न सक्छौँ, नेपालको वैदेशिक सम्बन्धमा त्यही ढङ्गले हामीले विकास गर्न सक्छौँ, वैदेशिक सम्बन्धलाई पनि त्यही किसिमको सहयोग दुनियाँका सबै शक्ति राष्ट्रबाट हामी जुटाउन पनि सक्छौँ। एक पक्ष भएर हिँड्न खोज्यो भनेदेखि एकदमै गाह्रो परिस्थिति छ नेपालको आजको दिनमा, त्यसबाट बचाएर नेपाल अगाडि जान सकोस्। म विश्वप्रकाश पदाधिकारी भएको नाताले मैले त्यो कुरा उहाँहरूको पदाधिकारी बिचमा छलफल भइरहन्छ, भइरहनु पनि पर्छ। पार्टीको हाम्रो सिस्टम, पुरानो सिस्टम, पहिले पार्टी जन्मेदेखि यहाँसम्मको हाम्रो सिस्टम हेर्ने हो भने पहिले पदाधिकारीको बिचमा क्वाइटली एउटा छलफल हुन्छ, हरेक एजेन्डामा एउटा निष्कर्ष निस्कनुपर्छ, निस्कन सकेन भने विगतका अनुभवी साथीहरूलाई बोलाउनुहुन्छ, उहाँहरूले सल्लाह लिनुहुन्छ, त्यसबाट केही कुरा फेरि इनपुटको रूपमा लिनुहोला र निष्कर्ष निकालेर एउटा कार्ययोजना बनाएर उहाँहरू अगाडि जाने हो र त्यसैमा सबै पार्टी इन्भल्भ भएर अगाडि हिँड्ने हो। निर्णय लिइसकेपछि निर्णयको अवज्ञा नगरिकन निर्णयलाई मानेर निर्णय अनुरूप आफूलाई ढालेर आफूलाई सक्रिय बनाएर अगाडि जानुहोस्। तपाईँ सम्पूर्ण सक्रिय बन्नुहोस्, तपाईँहरू पार्टीको भातृ संस्थाको रूपमा हुनुहुन्छ, शुभेच्छुक संस्थाको रूपमा, जे जे रूपमा तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ, अथवा पार्टीको कुनै संस्था आबद्ध नभए पनि पार्टीको समर्थक शुभेच्छुक भएर, जस्तै किशन धरावासीजी जस्तो अमेरिका गए पनि काङ्ग्रेस सोच्नुहुन्छ, यहाँ पनि सोच्नुहुन्छ, हाम्रा नेताहरूको बारेमा पुस्तक लेख्नुहुन्छ, भोलि अब हाम्रै बारेमा लेख्नु होला। अहिले भन्दै त मै जस्तो मान्छे चाहिन्छ नि तपाईँलाई पछाउनु त भन्दै हुन्थ्यो, मलाई चाहिँ नभन्नु होला त्यस्तो अहिले होइन, किन मेरो बेला भएकै छैन तपाईँले लेख्ने, किन आत्तिनु भएको अहिलेदेखि। त्यस कारणले तमाम सबै समर्थक शुभेच्छुकहरूको यो आगामी तिहार, दसैँ, तिहार, छठ, नेपालसम्म जे जे चाडपर्व, राष्ट्रिय चाडपर्व, यी सबै चाडपर्वबाट एउटा नयाँ दृष्टिकोणसहित एउटा नयाँ जीवनको नयाँ आयाम थपिने गरिकन, बहुआयामिक हामी सबैको जीवन छ नि, बहुआयामिक छ। कतिपय आयाम त आफै बन्द भएर बसेको हुन्छ, खोल्न पनि गाह्रो हुन्छ होइन। कतिपय आयाम त मान्छेका निजी पनि हुन्छन्, सबै खुला छताछुल्लो पनि हुँदैन मान्छेका जीवनका कतिपय पक्षहरू। त सम्पूर्ण आयाममा हामीलाई सफलता मिलोस्, तपाईँहरूलाई सफलता मिलोस्, मेरो शुभकामना छ। यस्तो कार्यक्रम गरिदिनु भयो, तपाईँहरू सबैले मेरा कुरा सुन्नुभयो, सुनेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरा कुरा उचित लागेछ भने घरमा यसो विचार गर्नुहोला, अलिकति एक पाइला भए पनि हिँड्ने, अलिकति बढी हिँड्ने कोसिस गर्नुभयो भने मेरो भनाइ सार्थक म आफूलाई ठान्दछु। धन्यवाद। जय नेपाल।